आमा भनेको चाहिँ आमै हुन्छ है साथी हो। मलाई चाहिँ तरुल खानु मन लागेको, आमाले चाहिँ तरुल खनेर पनि तास्दैछ हो। आफ्नो छोराछोरीलाई खुवाउनुको लागि चाहिँ दिलो ज्यानहरू दिन्छ है साथी हो। फेरि तिते पनि खानु मन लागेको थियो, तिते पनि बटुलेर ल्याइदिनु भएछ। आमा, तरुललाई त के पो भन्छ हाम्रो लिम्बू कुराबाट?
खे।
खे पो भन्छ त है, हिमखे है।
हिमखे।
हिमखे। आज चाहिँ हामी हिमखे खाने भयौँ है। हिमखे सफा तासतुस पनि पारेछ हौ हिमखे। यो कान्छी पनि रुइबस्छ फेरि बोजूलाई। हिमखे तासेको अरे आमाले चाहिँ। यत्रो त खाइसकिन्छ र?
अब नसके पनि।
दुईजनाले।
अझै पो छ त ऊ।
आजको लागि यति खुवाउँ होला।
अँ, यति त हो त अन्त।
आज चाहिँ तरुल खानु पऱ्यौँ। घाम पनि मजाले लागिरहेको छ, तातो तातै उसिनेर खानुपर्छ हौ है। आगो पनि अघि फुकिराखेको छ हौ। म त यहाँ आगो लगाइदिनु पर्यो। घुँडा दुख्यो रेलीमै। यो सुँगुरको चारो, यो पकाएर चाहिँ तरुल पकाउनु पर्ने, तरुल पकाएर खानु पर्ने। आमाले तरुल तासिदिँदैछ। गाइस, हाम्रो आमालाई लाइक कमेन्ट गरिदिनु होला।